रगत सबको रातै हो, सेतो हुने कुन छ? जे भए नि नेपाली भन, समाजमा सभ्य बन, थर बदल्नु पर्दैन, सोच बदले हुन्छ। विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ। रगत सबको रातै हो, सेतो हुने कुन छ? जे भए नि नेपाली भन, समाजमा सबै बन, विभेद गर्नु पर्दैन, चुलो चले हुन्छ। ए विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ। कामी दाइले बनाइदिए खुकुरी र गाँसी, त्यही कामीलाई वर्षौँदेखि बनाइराख्यो दासी। दमाई दाइले सिलाइदिए तिमीलाई लाउने लुगा, त्यही दमाईलाई बनाइराख्यो पिंजडाको सुगा। सार्की दाइले सिलाइदिए तिमीले लाउने जुत्ता, कहिलेसम्म पुरा हुने दलितका मुद्दा? रगत सबको रातै हो, सेतो हुने कुन छ? जे भए नि नेपाली भन, समाजमा सबै बन, विभेद गर्नु पर्दैन, पानी चले हुन्छ। ए विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ। तिमीले उठ्नु पर्छ भन्यौ, हामीले भन्यौ सही। तिमीले जुट्नु पर्छ भन्यौ, हामीले भन्यौ सही। लोकतन्त्र नि आयो देशमा, गणतन्त्र छायो। संविधान नि बन्यो देशमा, दलितले के पायो? राणा फाल्नु पर्छ भन्यौ, हामीले भन्यौ सही। राजा फाल्नु पर्छ भन्यौ, हामीले भन्यौ सही। तिम्रा लागि जे नि गर्यौ, सबले भनौ, दलितलाई चाहिँ खै। रगत सबको रातै हो, सेतो हुने कुन छ? जे भए नि नेपाली भन, समाजमा सबै बन, विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ। ए विभेद।
गर्नु पर्दैन, सोच बदले हुन्छ। ए विभेद गर्नु पर्दैन, चुलो चले हुन्छ। ए विभेद गर्नु पर्दैन, पानी चले हुन्छ। रगत सबको रातै हो, सेतो हुने कुन छ?
यसै गरी कर्णाली प्रदेशकै सल्यानबाट पनि सहभागी बनाइसक्नु भएको छ। कृपया सल्यानबाट सहभागी अर्जुन सुनारको टिम कृपया सिन्धुपाल्चोक जिल्लाबाट। आवाज हाम्रो पक्कै पनि राज्यले सुन्नु छ। यसै गरी बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिकाबाट।
धेरै धेरै धन्यवाद छ उपस्थित सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। यति बेला दलितका लागि दलित अभियानका दिन आजदेखि 44 दिन पहिलादेखि उहाँले एउटै प्रश्न सोधिराख्नु भएको छ। तपाईँहरूले देख्नुहुन्छ दलितलाई खै। आज यही प्रश्नमा प्रश्न बनाएर तपाईँहरू आउनुभएको छ। यसको जवाब राज्यले दिनुपर्छ। हामी त्यसैले आज काठमाडौँमा आएका छौँ। कृपया नवराजका आमा बुवाहरू, सेती दमाईका परिवारहरू, अजित मिजारका परिवारहरूको पनि आगमन भएको छ। उहाँहरूको परिवारहरूलाई एउटा उत्साह दिनको लागि
जुम्ला, कालीकोट, मुगु, सुर्खेत, दैलेख, जाजरकोट, कर्णाली प्रदेश आइ आइ। त्यस्तै गरी म यहाँ तपाईहरुले हजारौंवटा सयौंवटा चिटहरू दिनुभएको छ, कुन ठाउँबाट आउनु भएको छ भनेर।
अब कार्यक्रमको एकैछिनमा हाम्रो र्याली अगाडि बढ्नेछ। इतिहासमा एउटा दिन हुनेछ। इतिहासले यो कुरा लेख्नुपर्छ, यो राज्यले यो कुरा देख्नुपर्छ भनेर हामी आज देखाउन र फेरि पनि केही छुटेका कुरा लेखाउन आएका छौँ। दलितहरू जागिसके, अब दलितहरूलाई
प्रिय दिदीबहिनीहरू, ल मेन ब्यानर भन्दा मुख्य ब्यानरमा महिलाहरू आउनुहोस् कृपया, महिला दिदीबहिनीहरू।
साथीहरू कृपया बाहिर छेउछेउमा बसिदिनुहोस् है तपाईँहरू, किनभने तपाईँहरू हाम्रो एकदमै गाउँबाट बस्तीबाट ऊर्जासँग आउनुभएका सम्पूर्णलाई सुरक्षा गर्ने जिम्मा तपाईँहरूको छ। जतिले कालो टी सर्ट लाउनु भएको छ तपाईँहरू।
को आयो? अब चाहिँ प्रजातन्त्र आयो दलितलाई खै तपाईँहरू भन्नुहोला है। म प्रजातन्त्र आयो भन्छु, तपाईँहरू दलितलाई खै दलितलाई खै भन्नुहोला। प्रजातन्त्र आयो दलितलाई खै दलितलाई खै भन्नु छ है। प्रजातन्त्र आयो दलितलाई खै दलितलाई खै। प्रजातन्त्र आयो, बहुदल आयो, बहुदल आयो, दलितलाई खै दलितलाई खै। गणतन्त्र आयो, गणतन्त्र आयो, संघीयता आयो, संघीयता आयो। जोरदारले है रमाइलो गर्दै उठ्दै जाग्दै रमाउँदै उठ्यो उठ्यो बस्यो।
योभन्दा अगाडि कोही नआउनुहोस् है।
आयो आयो, आवाज पुगेन, आवाज पुगेन है साथीहरू। आयो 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 आयो। साथीहरू दलितलाई खोइ लेखेको भेस्ट लगाउनु साथीहरू, साइड साइडमा है, साइड साइडमा, दायाँ साइड बायाँ साइड। स्वयंसेवक साथीहरू, स्वयंसेवक साथीहरू म्यानेजमेन्ट गर्नुहोस्, मासहरूलाई दायाँ बायाँ जान नदिनुहोस्। अरे लोकतन्त्र आयो, अरे गणतन्त्र आयो, अरे सङ्घीयता आयो, अरे सङ्घीयता आयो, अरे सङ्घीयता आयो, ए सङ्घीयता आयो, ए सरकार बन्यो, ए सरकार बन्यो, ए सरकार बन्यो, ए सरकार बन्यो, संविधान बन्यो, ए संविधान बन्यो, ए संविधान बन्यो, ए संविधान बन्यो। आयो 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 आयो, उठ्यो उठ्यो, को आयो, को आयो, को आयो, आयो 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 आयो, को आयो, को आयो, आयो आयो, को आयो, आयो आयो, को आयो, को आयो, आयो आयो, को आयो। प्रजातन्त्र आयो, दलितलाई खै, दलितलाई खै, प्रजातन्त्र आयो, बहुदल आयो, दलितलाई खै, दलितलाई खै, बहुदल आयो, बहुदल आयो, गणतन्त्र आयो, सङ्घीयता आयो, सङ्घीयता आयो, अरे सरकार बन्यो, सरकार बन्यो। अरे जाग्यो जाग्यो, को जाग्यो, को जाग्यो। बिस्तारै बिस्तारै है साथीहरू, बिस्तारै धैर्य गरौँ, बिस्तारै निरन्तर जाने हो हामीहरू। स्वयंसेवक साथीहरू प्लिज, रमेशजी प्लिज पछाडिको साइड पनि हेरौँ। आयो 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 आयो। कुन कुन जिल्लाबाट आउनुभएको छ आफ्नो आवाजलाई बुलन्द पारेर सिंहदरबारलाई सुनाऊ। आयो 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 आयो, प्रजातन्त्र आयो, दलितलाई खै, दलितलाई खै। आयो, को आयो, को आयो, को आयो, आयो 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 आयो, को आयो, को आयो, अरे को आयो, पछाडिबाट को आयो, आयो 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 आयो, अरे को आयो, को आयो, प्रजातन्त्र आयो, दलितलाई खै, दलितलाई खै, प्रजातन्त्र आयो, आयो आयो, को आयो, आयो आयो, को आयो, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, अरे गणतन्त्र आयो, अरे सङ्घीयता आयो, अरे सङ्घीयता आयो, अरे सङ्घीयता आयो, ए सङ्घीयता आयो, ए सरकार बन्यो, ए सरकार बन्यो, ए आयो आयो आयो, को आयो, को आयो, आयो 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 आयो, को आयो, बन्यो, आयो आयो, छोडे, आयो आयो, को आयो, आयो आयो। यो डेलको साथीहरूभन्दा अगाडि प्लिज कोही पनि नआइदिनुहोस् है, I request you, तपाईँलाई म विनम्र अनुरोध गर्दछु। आयो आयो, जोडले के आवाजै पुगेन मलाई, जोसै आएन। आयो आयो, अझै अझै बेसरी आयो आयो, आयो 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 आयो, को आयो? आयो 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 आयो, को आयो? को आयो? को आयो? आयो आयो, को आयो? आयो आयो, को आयो? अरे को आयो? को आयो? जाग्यो जाग्यो, उठ्यो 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 उठ्यो, अरे आयो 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 आयो, को आयो? आयो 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 आयो, को आयो? प्रजातन्त्र आयो, बहुदल आयो, बहुदल आयो।
कहीँ पनि हुन नदिनुहोस्, मजाले एउटै फ्लोमा। ए तपाईँहरू जानुहोस् न चारजना लास्टमा गएर सबैलाई समन्वय, त्यहाँ सबैलाई त्यहाँ छुट्टै।
आयो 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 आयो, को आयो? को आयो? आयो आयो, सिंहदरबार काठमाडौँलाई सुनाउने गरी भनौँ, आयो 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 आयो, को आयो? को आयो? को आयो आयो, को आयो? को आयो? को आयो? को आयो? को आयो? आयो आयो, को आयो? को आयो? जाग्यो जाग्यो, अरे को जाग्यो? अरे को जाग्यो? बहुदल आयो, लोकतन्त्र आयो, आयो, को आयो? को आयो? जाग्यो जाग्यो, आयो आयो, को आयो? उठ्यो, अब जाग्यो जाग्यो, को जाग्यो? अब जाग्यो जाग्यो, को जाग्यो? अब उठ्यो उठ्यो, को उठ्यो? अब उठ्यो उठ्यो, बहुदल आयो, लोकतन्त्र आयो।
किन आयो भन्दा संविधानमा लागू भएका चाहिँ प्रयोगमा ल्याउनु पर्यो भन्ने विषयमा नि हामीले उहाँको समर्थनको लागि यहाँ हामी आएका छौँ। हाम्रो माग के भने संविधानमा लेखिएका कुराहरू लागू होस्, संविधानमा लेखेको कुरा लागू होस्। अहिलेसम्म कुनै संविधानको कुरा लागू नभएको हुँदा जुन खगेन्द्र विश्वकर्माले आवाज उठाउनु भएको छ, त्यही आवाजलाई हामीले समर्थन गर्नलाई हामी रुपन्देहीको सैन्य महिनाबाट यहाँ आएका छौँ।
आयो आयो आयो, को आयो? आयो आयो, को आयो? जाग्यो जाग्यो, को जाग्यो? को जाग्यो? उठ्यो उठ्यो, को उठ्यो? बाल्यो बाल्यो, कसले बाल्यो? कसले बाल्यो? कसले बाल्यो?
सबैजना साथीहरू यहाँ अगाडिबाट नारा लाग्छ, यो अगाडिबाट लागेको नारामा नारा लगाउनु होला तपाईँहरूले। अब एकैछिन संयमित भएर तपाईँहरू सबैजनाले सुनिदिनु हुनेछ। यो गाडीभन्दा पछाडि सबैजना बसिदिनु होला। यता प्रहरीले निषेधित क्षेत्र भनेको ठाउँमा कोही पनि प्रवेश नगर्नु होला।
नेपालका 60 लाख दलित समुदायलाई मुक्ति दिनका लागि यो नेपालको सरकार आँखा नदेख्ने सरकार, कान नसुन्ने सरकारलाई दलित खै भनेर हामीले प्रश्न गर्दैछौँ। यो आज हाम्रो आन्दोलन सल्केको हो। आजबाट तपाईँको चाहिँ हाम्रो गाउँ गाउँ बस्ती बस्तीमा जाने आन्दोलन अब आजदेखि हाम्रो सुरुवात भएको भन्न म चाहन्छु। त त्यसैले आदरणीय नेपाली दाजुभाइहरू, युवा साथीहरू, पत्रकार महोदयहरू, तपाईँहरू सबैको सहयोगमा नेपाललाई शान्ति समृद्ध बनाउनका लागि यो दलित समुदायलाई 60 लाख दलित समुदायलाई अलग्गै राखेर 60 लाख दलित समुदायलाई अधिकारबाट वञ्चित गराएर नेपाल अगाडि बढ्न सक्दैन। त्यसैले आज पनि भन्यौँ, हामीले संयमता अपनाएर मैले अघि पनि भने नेपालका पार्टीहरूले, नेपालका भातृ सङ्गठनहरूले काठमाडौँमा आन्दोलन गर्दा यहाँ तपाईँको त्यहाँ रेलिङहरू, करोडौँको रेलिङहरू तोडिन्थ्यो, करोडौँका गमलाहरू तोडिन्थ्यो, यी रुखहरू तपाईँको वृक्षहरू त सबै तहस नहस हुन्थे। तर आज एउटा रुखको एउटा पात खस्न दिएका छैनौँ हामीले, एउटा रेलिङलाई हामीले छोएका छैन। यसबाट पनि के सन्देश हामीले दिन खोजेका हौँ भने नेपालका दलित अहिलेसम्म हामी चुप लागेर हात जोडेर हामीले बिन्ती गरेर भनेका छौँ, यदि मानेन, यदि गरेन भने हामी 60 लाख दलित समुदाय एकीकृत भएर अगाडि बढेर हामीले चाहिँ हाम्रो राज्य सत्ता हामी प्राप्त गर्नेछौँ भन्ने मैले आशा लिएको छु।
ओके, यदि कुनै पनि कुनै अवस्थामा गएर यो सरकारले फेरि पनि यो हाम्रो आग्रह सुनिदिएन भने त्यसपछिको दलित कस्तो हुनेछ?
एकदम धेरै धेरै धन्यवाद। हामी भन्छौँ, हामी यसो भन्ने गर्छौँ, लातका भूत बात से नै मानता है। यदि हामीले भन्यौँ यो सरकारले अघि पनि भने मैले कान खोलेर सुनेन, आँखा खोलेर हेरेन भने यसको जवाब इँटाका जवाब पत्थर से हुनेछ भन्ने मैले आशा लिएको छु। त्यसैले मैले अघि पनि भने तपाईँलाई, हामीले संयमतापूर्वक हामीले अहिलेसम्म यहाँ जति हजारौँको सङ्ख्यामा आज यहाँ उपस्थित भएका छन्, लाखौँको सङ्ख्यामा सपोर्ट गरेका छन्।
हेलो, कृपया पछाडिको त्यो ब्यानरलाई अलिकति तल गरिदिनु होला, पछाडिको साथीहरूलाई पनि सहज हुने गरी।
त्यसैले यदि यो सरकारले समावेशी समाजवादी हटाउने कुरा छ, समावेशी समाजवादी हटाउने कुरा छ, हामी जनाउन चाहन्छौँ 60 लाख दलित समुदायले पनि भनेका छन्, हामी पछाडि हट्ने पक्षमा छैन।
तपाईँहरू मजाले सडकमा बस्नुहोस् न मजाले। तपाईँहरूले एउटा यहाँ शिक्षकहरूको आन्दोलन देख्नु भएको थियो नि, उहाँहरू मजाले सडकमा बस्नु भएको थियो। त्यसरी नै मजाले सडकमा बस्नुहोस्। उपस्थित सम्पूर्ण अभियन्ता साथीहरू, आज इतिहासमा एउटा दलितहरूले पनि काठमाडौँसम्म आएर आफ्नो आवाज बुलन्द गराएको दिन हो यो। हामीले सिंहदरबारलाई, यहाँको सरकारलाई, यहाँको राज्यलाई प्रश्न गरिरहेका छौँ। माइतीघरदेखि बानेश्वरसम्म आउँदै गर्दा हामीले दलितलाई खै खै भनेर सोधिरहेका छौँ। के अरे यो बानेश्वर आएका छौँ। अब हामी सिधै एकपटक सिंहदरबार र हामी यता संसद भवन जानुपर्छ भन्ने सन्देश पनि दलितहरू अब राज्यभित्र प्रवेश गर्न खोज्दैछन् भन्ने सन्देश पनि यो अभियानले दिएको छ। तपाईँहरू कति नथाक्नुहोस्, अघि पनि मैले उद्घोष गरेको छु। अब तपाईँहरू काठमाडौँसम्म आज आइदिनु भयो, भोलिबाट हामी तपाईँको घर घरमा, तपाईँहरूको गाउँ गाउँमा भाइको हत्या, बहिनीको बलात्कारको मुद्दा उठाउन विभेदमा परेका भाइहरू दाईहरूका छौँ। भोलि बिहानबाट हाम्रो अभिभावक भएर तपाईँहरूले आशीर्वाद दिनुपर्नेछ। हामी तपाईँहरूको गाउँ बस्तीमा आउँदैछौँ र म यो कार्यक्रमलाई अब अगाडि बढाउने अनुमति चाहन्छु। देशैभरिबाट, विदेश छिमेकी देश भारतबाट प्रवास नेपालका साथीहरू यहाँ आउनु भएको छ। तपाईँहरूलाई हामी सबैको यो अभियानको टिमको तर्फबाट हार्दिक हार्दिक के गरी शरम कला सिप चल्छ तर दियो जल्दैन मन्दिरमा, शरम कला सिप चल्छ तर दियो जल्दैन मन्दिरमा, प्रभुका गीत भजन गाउँदै नाचुमा के गरी, अछुत भन्ने यो दुनियाँमा शुद्ध भई बाँचुमा के गरी, नचल्ने पानी मैले छोएको कि कसैलाई विष भएर, नचल्ने पानी मैले छोएको कि कसैलाई विष भएर, रूढिवादको पालिसे लट्ठी भाँचुमा के गरी, जिउँदैछन् जातका कलङ्क नयाँ संरचना साँचुमा के गरी, अछुत भन्ने यो दुनियाँमा शुद्ध भई बाँचुमा के गरी। आज सबै साथी बाहेक अरू साथीहरू, अगाडिको साथीहरूले पछाडि बस्नुभएका साथीभाइहरूलाई डिस्टर्ब गरेको देखियो। अगाडिका साथीहरू बस्दिनु होला, एक दिन हामी केही फरक पर्दैन, हामी आरनमै बसेर आएका हौँ, हामी घरको दैलोमै बसेर सिलाएका हौँ। त्यसैले एक दिन हामी मैलिँदैमा केही फरक पर्दैन। सडकमा बसौँ, सरकारलाई देखाउँ, राज्यलाई देखाउँ, दलितहरू जस्तो अवस्थामा पनि तयार हुन्छन्, तयार भइसकेका छन्। अब हामीले उनीहरूलाई केही गर्न सक्ने अवस्था छैन। हामीले राज्यले यसको उत्तर दिनुपर्छ भन्ने सन्देश हाम्रो बसाइबाट पनि हुनपर्छ, हाम्रो उठाइबाट पनि हुनुपर्छ, हाम्रो लगाउने कुराबाट, हाम्रो खाने कुराबाट, हाम्रो योगदानबाट पनि हरेक कुरा देखिनुपर्छ। तपाईलाई देख्दा 60 लाख दलित देखिनुपर्छ, मलाई हेर्दा 60 लाख दलित देखिनुपर्छ। हामी बीचमा दाजुभाइको हौँ, हामी यो डराएर बसेका होइनौँ, हामी डराएर पछाडि फर्केका होइनौँ, हामी अनुशासित भएर बसेका हौँ। हामी फेरि अर्को दोस्रो चरण, यो ट्रेलर हो, दोस्रो चरणको फिल्म लाग्दै गर्दा हामी यी आज्ञाहरू तोड्न सक्छौँ। त्यसै कारण तयार भएर बस्नुहोला। मैले उद्घोष गरेको छु, तपाईँहरू कति पनि नआत्तिनुहोस्। हामी खगेन्द्र सरले उठाएको यो दलितको लागि दलित अभियानलाई कोही कसैसँग लिएर बुझाउनेवाला छैनौँ, सम्झौता गर्नेवाला छैनौँ। काङ्ग्रेसलाई बुझाउँदैनौँ, एमालेलाई बुझाउँदैनौँ, माओवादी नयाँ शक्ति पुरानो शक्ति कसैलाई बुझाउँदैनौँ। यो बुझाउँछौँ, तपाईँलाई बुझाउँछौँ। हामी परिचालित मान्छे हो। यहाँ धेरै साथीहरूले क्वेसन गर्नुभएको छ, तपाईँहरू परिचालित हो। हो, हामी परिचालित मान्छे हौँ। हामी नवराजको रगतबाट परिचालित भएका हौँ, अजित मिजारको लासबाट परिचालित भएका हौँ, सम्झनाको बलात्कार, बहिनीको बलात्कारबाट परिचालित भएका मान्छे हौँ भनेर आज यो राज्यलाई सोध्न आएका छौँ हामी। त्यसै कारणले तपाईँहरू तयार हुनुभएको छ, तपाईँहरू आउनु भएको छ स्वस्फूर्त। फेरि पनि हाम्रो तर्फबाट तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद। यहाँ धेरै अग्रज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ धेरै साथीहरूलाई मैले चिनेको अनुहार हुनुहुन्छ। मैले अघि नै भनिसकेँ, म तपाईँहरू कसैको पनि नाम लिँदैन, कि मेरो नाम पनि मैले स्टेजबाट भनेको छैन, कि मेरो नाम पनि लिँदैन, किनभने हामी सबै बराबर, यहाँ ठुलो सानो कोही हुँदैन। सबैले हामीले उठाएको मुद्दा एउटै हो, दलितलाई खै। एउटै प्रश्नको जवाब खोजेका छौँ हामीले। अब यो समयमा तपाईँहरूलाई ढिला नगरिकन आफ्नो प्रस्तुति र यो आजको यस कार्यक्रमको यस सभाको दैलो उगारिदिनु हुनको लागि, सुरुवात गरिदिनु हुनको लागि कुनै लोकप्रिय गायक, सङ्गीतकार, सर्जक, वाद्यवादक।
दलित वर्ग आज जुन आन्दोलनले आउनु भएको छ, पाल्नु भएको छ टाढा टाढादेखि, आदरणीय मेरा सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी सबैलाई यो दलितलाई खै भन्ने एउटा वजनदार शब्द, जुन शब्द बोकेर धेरै धेरै दिन आफ्नो शरीरमा एउटा सानो काँडा बिज्यो भने पनि कति दुख्छ भन्ने कुरा त यहाँलाई थाहा छ है। पैतालोमा थोरै काँडा बिज्यो भने हामीलाई कति दुख्छ। यतिका दिनसम्म आदरणीय मेरो परम मित्र खगेन्द्र सुनारज्यू हाम्रो यो दलित वर्गको लागि, हाम्रो हक अधिकारको लागि, हाम्रो लागि र हाम्रो सन्ततिको लागि यसरी बस्दिनु भनेको हाम्रो आउने भावी सन्ततिको लागि पनि ठुलो योगदान हो र हाम्रो लागि पनि ठुलो योगदान हो। यसको लागि म एकदम मनदेखि, अन्तरात्मादेखि मेरो आदरणीय सर खगेन्द्र सुनारज्यूलाई म सलाम गर्न चाहन्छु र सबैजनालाई एकचोटि जोरदार ताली बजाइदिनु होला। र खगेन्द्र सुनारज्यूलाई यतिका दिनसम्म अहोरात खटिएर पानीको भरमा साथ दिनुहुने सम्पूर्ण अभियन्ता मेरा आदरणीय दाईहरू, साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रहरू यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँसम्म पाल्नुभएका म हेमन्त कान्छा रसाइलीको तर्फबाट साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु है त। म ढिला नगरिकन यो एउटा दलितलाई खै भन्ने शब्द, यो शब्दले हजारौँ हजारौँ पीडाहरू बोकेको छ, हजारौँ हजारौँ वर्षदेखि गुम्सिएका पीडाहरू बोकेको छ। त्यसैले गर्दा सबैले भनौँ दलितलाई खै। पक्कै पनि यो आवाज अझै बुलन्द हुनुपर्छ, अझै जाग्नुपर्छ। हामी यतिको आवाजले अझै पुग्दैन। धेरै ठाउँमा जो जति दलित वर्गहरू हुनुहुन्छ तपाईँहरू अझै साथ दिनुहोला भन्दै म आफ्नो प्रस्तुति दिन चाहन्छु। स्वीकार्नुहोस्। सारङ्गी चाहिँ अलिकति कमै चाहिँ सुनेला जस्तो छ, यतातिर अलिक साउन्ड अलिक डिस्टर्ब आइरहेको छ। रगत त सबको रातै हो, सेतो हुने कुन छ, जे भए नि नेपाली भन, समाजमा सभ्य बन, विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ। हो कि होइन? कामी दाईले बनाइदिए खुकुरी र आँसी, त्यही आँसीलाई त्यही कामी दाईलाई वर्षौंदेखि बनाइराख्यौ दासी। हो कि होइन? दमाई दाईले सिलाइदिए तिमीले लाउने लुगा, त्यही दमाईलाई बनाइराख्यौ पिंजडाको सुगा। हो कि होइन? सार्की दाईले सिलाइदिए तिमीले लाउने जुत्ता, कहिलेसम्म पुरा हुने दलितका मुद्दा। हो कि होइन? तिमीले उठ्नुपर्छ भन्यौ, हामीले भन्यौ सही, तिमीले जुट्नुपर्छ भन्यौ, हामीले भन्यौ सही। लोकतन्त्र आयो देशमा, गणतन्त्र आयो, संविधान बन्यो देशमा, दलितले के पायो?
राणा फाल्नुपर्छ भन्यौ, हामीले भन्यौ सही। राजा फाल्नुपर्छ भन्यौ, हामीले भन्यौ सही। तिम्रो लागि जे नि गर्यौ, दलितलाई चाहिँ खै हो कि होइन? पक्कै पनि यो धुन हो। रगत सबको रातै हो, सेतो हुने कुन छ, जे भए नि नेपाली भन, समाजमा सभ्य बन, थर बदल्नु पर्दैन, सोच बदले हुन्छ। ए विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ। रगत सबको रातै हो, सेतो हुने कुन छ, जे भए नि नेपाली भन, समाजमा सबै बन, विभेद गर्नु पर्दैन, चुलो चले हुन्छ। ए विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ। कामी दाइले बनाइदिए खुकुरी र हाँसी, त्यही कामीलाई वर्षौँदेखि बनाइराख्यो दासी। दमाई दाइले सिलाइदिए तिमीलाई लाउने लुगा, त्यही दमाईलाई बनाइराख्यो पिंजडाको सुगा। सार्की दाइले सिलाइदिए तिमीले लाउने जुत्ता, कहिलेसम्म पुरा हुने दलितका मुद्दा। रगत सबको रातै हो, सेतो हुने कुन छ, जे भए नि नेपाली भन, समाजमा सबै बन, विभेद गर्नु पर्दैन, पानी चले हुन्छ। ए विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ। तिमीले उठ्नु पर्छ भन्यौ, हामीले भन्यौ सही। तिमीले जुट्नु पर्छ भन्यौ, हामीले भन्यौ सही। लोकतन्त्र नि आयो देशमा, गणतन्त्र छायो, संविधान बन्यो देशमा दलितले के पायो। राणा फाल्नु पर्छ भन्यो हामीले भन्यो सही, राजा फाल्नु पर्छ भन्यो हामीले भन्यो सही। तिम्रा लागि जे नि गर्यौ सबले भनौ दलितलाई चाहिँ खै। रगत सबको रातै हो सेतो हुने कुन छ, जे भए नि नेपाली भन समाजमा सबै भन, विभेद गर्नु पर्दैन सोच बदली हुन्छ। ए विभेद गर्नु पर्दैन सोच बदली हुन्छ। ए विभेद गर्नु पर्दैन चुलो चले हुन्छ। ए विभेद गर्नु पर्दैन पानी चले हुन्छ। रगत सबको रातै हो सेतो हुने कुन छ। धेरै धेरै धन्यवाद।